दीपावलीको हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल यो कार्तिक महिनाको 3 गते सोमबार विशेष गरेर दीपावली लक्ष्मी पूजाको दिन रहेको छ। भोलिको दिनमा व्रत, पूजा पाठ कसरी गरिन्छ र यसै गरी तपाईको भोलि लक्ष्मी पूजा गर्दाखेरि के के सामग्रीहरू हामीले जोड्नुपर्छ, के के सामग्रीहरू हामीलाई चाहिन्छ र लक्ष्मी पूजा कति बेला गर्ने, कसरी गर्ने, व्रत बस्ने नबस्ने आदि विषयहरूमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना केही जिज्ञासाहरू छन् भने तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ या 9840603325 मा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यस वर्षको दीपावली 2082 साल कार्तिक 3 गते अक्टोबर महिनाको 20 तारिक सोमबारको दिनमा परेको छ। विभिन्न नेपाल लगायत विदेशमा पनि यसको धुमधामसँग मनाइने गर्छ। लक्ष्मी पूजा भगवान श्री गणेशका र धनका देवता कुबेरको पूजा विशेष गरेर गर्ने गरिन्छ। यस दिन दीपावलीमा भगवान श्री गणेश धनका देवता कुबेरको पूजा गरिने र यो एक मात्र पर्व होइन कि खुसीको पनि, प्रकाशको पनि, समृद्धिको पनि प्रतीक हो। र यो विशेष गरेर घरमा सजावट गर्ने, पूजा गर्ने, घरलाई उज्यालो बनाउने विशेष दिन हो र यसै गरी हाम्रो जीवनलाई पनि उज्यालो बनाउने दिन हो। देवी लक्ष्मीलाई प्रसन्न पार्नका लागि भोलि हामीले बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ, पूजा सामग्री, पूजा विधि र सही आवश्यकता के के हुन् यसका बारेमा जोड्नेछु मैले। र भोलि विभिन्न मानिसहरूले दीपावलीको पूजाका लागि कुन कुन वस्तु आवश्यकता पर्छ, के के जोड्नुपर्छ, लक्ष्मीको पूजा तयारी गर्दै गर्दा हामीले दीपावलीको पूजाका लागि आवश्यकता पर्ने सामग्रीहरू के के हुन् यसको बारेमा म समग्रमा बताउँदैछु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि पहिला तपाईँले भोलिको दिनमा ब्रह्म मुहुर्तमा उठ्नुहोला, नुहाइधुवाई स्नान आदि गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले अझ नुहाउँदाखेरि पहिला साबुन तेल जेसुकै लगाएर नुहाए पनि त्यसपछि पछि सफा पानीले तपाईँले गङ्गाजल, जौ तिल अनि कुश राखेर थोरै सिन्दुर या कुमकुम राखेर त्यो पानीले स्नान गर्नुभयो भने तपाईँको अझै पवित्रता र ऊर्जाहरू विशेष गरेर तपाईँको शरीरमा प्राप्ति हुनेछ। लक्ष्मी माता प्रसन्न हुनुहुनेछ, शुद्धता मिल्नेछ भने यसै गरी भोलि लक्ष्मी पूजाको सामग्रीका लागि सबैजनाले कापी अनि कलम लिएर बस्नुहोला। के के सामग्रीहरू जोड्ने, भोलि लक्ष्मी पूजा र गणेशका मूर्तिहरू विशेष गरेर किनेर ल्याउन सक्नुहुन्छ। तपाईँले दीपावलीको बिहानमा विशेष गरेर भोलि बेलुकाको समयमा पूजा गर्नुपर्छ। शुभ समयमा भोलि लक्ष्मी गणेशको मूर्तिहरू विशेष गरेर आवश्यकता पर्छन् र माटो वा धातुको कुनै पनि चिजले बनेको मूर्तिहरू होस्, गणेश भगवान र महालक्ष्मीको मूर्ति अवश्य किनेर घरमा ल्याउनुहोस्, यो अति आवश्यकता छ। त्यसपछि कलश तामाको वा चाँदीको जुनसुकै भए पनि तपाईँको लागि यो कलशहरू अब आवश्यकता पर्छ। अनि तपाईँले नरियल कलशमाथि राख्नको लागि एउटा नरियल अति आवश्यकता पर्छ। अनि तपाईँको हातमा बान्ने रक्षाबन्धन अति आवश्यकता पर्छ। तपाईँलाई चाहिँ भोलि लक्ष्मी पूजा गर्दाखेरि सुपारी, ल्वाङ, इलायची, इलायचीमा चाहिँ तपाईँको सुकमेल जुन हुन्छ त्यो इलायची, अनि रोली चाहियो तपाईँको लागि, चामल चाहियो अक्षताको लागि, बेसार अनि कुमकुम यो पूजा थालीमा विशेष गरेर हजुरले जोड्नुपर्छ। अनि धूप, अगरबत्ती, कपुर तपाईँले विशेष गरेर लक्ष्मी पूजामा आरती गर्दाखेरि विशेष जोड्नुपर्छ। अनि त्यसपछि घिउ वा तेलको दियो विशेष गरेर बनाउनु पर्छ। अझ तेलको घिउको दियोमा यसमा शङ्कामा या तपाईँ चाहिँ अलिकति भ्रममा हुनुहुन्छ कुन दियो उत्तम भन्दा घिउको दियो, गाईको शुद्ध घिउ पाउनुहुन्छ भने, नत्र शुद्ध तोरीको तेल या तिलको तेल पाए पनि राम्रो हुन्छ। सुरक्षात्मकको लागि मौली तपाईँले यो रक्षाबन्धन मैले अघि नै भनेको थिएँ, यो रक्षाबन्धन तपाईँले जोड्नुपर्छ। यस दिन तपाईँले सुपारीका पातहरू या पानका पातहरू जो पाउनुहुन्छ त्यो पनि विशेष गरेर 108 या 7वटा 21वटा जति पाउनुहुन्छ त्यो पातहरू विशेष गरेर लिएर आउनुहोला। सुपारीका पात, फुल, मालाहरू विशेष गरेर लक्ष्मीको लागि पूजाको लागि तपाईँले चाँदी वा तामाको प्लेटहरू पूजा थालीको लागि विशेष गरेर जोड्नुपर्छ। अनि त्यसपछि प्लेटमा यसै गरी तपाईँले चाहिँ आफ्नो तल बस्ने जुन आसन हुन्छ त्यो रातो या पहेँलो कपडाको विशेष गरेर होस्। अनि जसमा तपाईँले भगवानका मूर्तिहरू या फोटोहरू लिएर आउनुभएको छ भने रातो चुनरी या पहेँलो भगवान श्री गणेशलाई रातो दुवैजनालाई चढाउनु पर्छ। र यसपछि गङ्गाजल तपाईँसँग हुनुपर्छ, घरमा जौ तिल आदि हुनुपर्छ, मिठाई, फलफुल र यसै गरी तपाईँको लागि लाभाहरू पनि विशेष गरेर गर्नुपर्छ। तपाईँसित कमलको गट्टाहरू अनि त्यसपछि कमलको बिउ अनि धनियाँको बिउ अनि स्वस्तिक र ओमको प्रतीक चिन्हहरू, तपाईको लागि रङ्गोली या सिन्दुरहरू, विशेष गरेर पञ्चमेवा, काजु, बदाम, किसमिस, यी चिजहरू तपाईको लागि अति आवश्यकता पर्छ। भोलिको दिनमा पूजा गर्दाखेरि, लक्ष्मी पूजा गर्दाखेरि यी चिजहरू तपाईले जोडेर पूजा गरेमा घरमा धन धान्यको समृद्धिको वृद्धि हुन्छ। यसै समग्रमा भोलि घरको सजावटका लागि बत्ती, मेणबत्ती रङ वा फुलहरू सहितको रङ्गोली अनि तोरण बनाएर घरमा टाङ्ने अनि माला सजावटका बत्तीहरू, सुगन्धित धूपहरू, अन्तरहरू पनि तपाईले जोड्नुपर्छ। पूजाको लागि लक्ष्मी पूजा विधिका लागि लक्ष्मी पूजाको पुस्तकहरू अनि श्री सूक्त लक्ष्मी र अष्टोत्तर शतनाम श्री गणेश अष्ट शीर्ष आदि मन्त्रहरू अवश्य भोलि गुरुद्वारा या आफूले सक्नुहुन्छ भने आफूले भए पनि गर्नुपर्छ भोलिको दिनमा। यसले गर्दाखेरि धन धान्य सुख शान्ति समृद्धि सफलताहरू विशेष गरेर प्राप्ति हुन्छन्। यो दिनमा गर्नै पर्ने विधि हो र यो दिनमा महालक्ष्मीका लागि हामीले चन्दन, कपूर, केसर, यज्ञोपवीत 5वटा यज्ञोपवीत भनेको जनै पनि चाहिन्छ तपाईको लागि, किनकि अबेर चाहियो अनि गुगल भ्रमाक चाहियो तपाईको लागि। यो सबै पूजा पसलमा पाउनुहुन्छ, बेसार पाउनुहुन्छ। तपाईले विभिन्न शुभ सामग्रीका लागि सौभाग्यको सामग्री तपाईले जोड्नु पर्यो। चुरा अनि काजल तपाईको सौभाग्यकै सामानभित्र हुन्छ, यी सबै जोड्नु होला। अनि तपाईको सिन्दुर अनि गहना, कपास, यी कपास पनि चाहियो तपाईको लागि, यो पनि जोड्नु पर्यो। कमलगट्टाको बिउ अनि स्मृतिका त्यो चाहियो, सप्त धन्य चाहियो तपाईको, कुश चाहियो, दुबो चाहियो, पञ्चमेव चाहियो, गङ्गाजल चाहियो, मह चाहियो, दुध चाहियो, चिनी चाहियो, घिउ चाहियो र यसै गरी घिर्ती शुद्ध घिउ, दुध, मह, यी सबै चिजहरू अनि तपाईको मौसमी अनुसारको फलफुलहरू जस्तै उखु अनि कस्टर्ड स्याउहरू अनि पानी भएको नरियलहरू अनि त्यसपछि नैवेद्य, मिठाई, मालपुवा, खिरहरू अनि इलायची अब सानो खाले है फेरि तपाईले, अनि ल्वाङ चाहियो, अनि अन्तरको बोतल भनेको पर्फ्युम जस्तै अन्तरको बोतल पनि चाहिन्छ, तुलसीका पातहरू चाहिए, सिंहासन चाहियो, अनि पञ्चबल चाहियो, बरगद अनि का पातहरू, पिपलका पातहरू, आँपका पातहरू चाहिए, औषधि जटामसीहरू विशेष गरेर चाहियो तपाईको लागि, शिलाजित आदि चाहियो, लक्ष्मीको मूर्ति चाहियो, गणेशको मूर्ति चाहियो, सरस्वतीको तस्बिर चाहियो, चाँदीका सिक्काहरू चाहिए, देवी लक्ष्मीलाई चढाउनका लागि लुगाहरू चाहिए, भगवान श्री गणेशलाई चढाउनका लागि लुगा चाहिए। त्यस कारणले गर्दाखेरि पानीको भाँडोमा, तामा वा माटोको भाँडोमा सेतो कपडा विशेष गरेर बेरेर आधा मिटर जति रातो कपडा, आधा मिटर तपाईको लागि जे जस्तो रातो सेतो या जुन भएछ, अनि पञ्चरत्न क्षमता अनुसारको बत्ती, अनि ठुलो बत्तीको लागि तेल, अनि त्यसमा चाहिँ तपाईको ल्वाङले भरिएको सुपारीको पातहरू, श्रीफल, अन्न, चामल, गहुँ अनि स्टाइल कमल अनि खाता मसीको भाँडो अनि तपाईका लागि तुला तराजु, फलफुल अनि गुलाब र रातो कमल, नयाँ झोलाहरू, बेसारको डल्लाहरू र यी धनियो दुबो आदि खिर बतासाहरू अवश्य पनि माता लक्ष्मीलाई अर्पण गर्नुपर्छ। यी चिजहरू जोडेर पूजा गर्नुपर्छ भनेर भिडियोलाई यदि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नुहोला। यी चिजहरू माता लक्ष्मीका लागि अवश्य चाहिन्छ र यसरी हामीले लक्ष्मीको पूजामा यी चिजहरू समावेश गरेर अनि त्यसपछि खिर अझ बतासा तपाईले अझ महालक्ष्मीलाई भोग लगाउनुहुन्छ भने अझै लक्ष्मीको कृपा छिटोभन्दा छिटो प्राप्ति हुनेछ, घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ भनेर बताइएको छ। भोलिको दिन एकदमै राम्रो दिन। अनि तपाईले विभिन्न पितलका मञ्चहरूमा तपाईले या कुनै पिर्काहरूमा राखेर पनि मूर्तिहरू राखेर कलश स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। भोलिको दिन शुद्ध व्रत बस्नुहोला। निरन्तर महालक्ष्मीको मन्त्र तपाईले 1008 2100 मन्त्र जप गर्नुभयो भने अझै राम्रो हुन्छ। तपाईले मञ्चमा एउटा पिर्कामा रातो कपडा बिछाएर चौकीमा श्री गणेश तपाईको एउटा टपारीमा चामल राखेर अनि त्यहाँमाथि कलश राखेर नरियल राखेर गणेश स्थापना गरेर तपाईले चाहिँ विशेष गरेर चन्दन, कुमकुम, बेसार आदि यी सबै तिलकका सामग्रीहरू रेडी बनाउने, फुलमालाहरू रेडी बनाउने, चढाउने अनि त्यसपछि सुपारी जनै चढाउने, लक्ष्मी श्री सूक्तको पाठ आफैले सक्नुहुन्छ भने आफैले गर्ने, सक्नुहुन्न भने गुरु बोलाउनुहोस् र धूपबत्ती अगरबत्ती आरती गर्ने, पूजास्थललाई उज्यालो पार्ने, घरलाई सजावट गर्ने, गङ्गाजल पञ्चामृतहरू घरमा विशेष गरेर अवश्य बनाउने, मिठा फलफुल नैवेद्य आदि खिर बतासा अनि नयाँ सिक्काहरू, नयाँ लुगाहरू अनि सुपारीको पातहरू, धान विशेष गरेर यी जोड्ने। अब लक्ष्मी पूजा दीपावलीको पूजा गर्ने दिन अब कसरी गरिन्छ भनेर सोद्धाखेरि हजुरहरूले चाहिँ भोलिको दिनमा दीपावलीमा पहिले स्नान गर्ने, ब्रह्ममुहूर्तमा उठ्ने, एकदमै पवित्र हुने, स्नान आदि अवश्य गर्नुपर्छ। रात्रिको समयमा पनि पूजा गर्नु अगाडि शुद्ध कपडा धारण गर्नुहोला, एकदमै नुहाइधुवाइ स्नान आदि गर्नुहोला, आफूलाई शुद्ध पार्नुहोला। नुहाइसकेपछि रातो वा पहेँलो लुगा लगाउनुहोला। भोलिको दिनमा रातो कपडा भुलेर पनि नलगाउनु, के अरे कालो कपडा भुलेर पनि नलगाउनु, निलो कपडा भुलेर पनि नलगाउनु। यो राहु केतु शनि र अनेक नेगेटिभ एनर्जीको कारक हो। त्यसकारणले घरको मन्दिर पूजा स्थललाई एकदमै राम्रो सफा गर्नु, उज्यालो बनाउनु, सजाउनु, मञ्चमा एकदमै सफा कपडा ओछ्याउनु, कलशको माटोको या जेसुकै छ तपाईँले त्यो थापना गर्नु, कलशमा गङ्गाजल, सुपारी, चामलको पूर्ण रूपमा तल तपारीमा राखेर जल भरेर माथिबाट आँप पिपलका पातहरू राखेर तपाईँले विशेष गरेर सजाउनु। त्यसपछि चाहिँ अब हातमा फुल र चामल लिएर देवी लक्ष्मीको ध्यान गर्ने, अक्षता लिएर ध्यान गर्ने, आह्वान गर्ने लक्ष्मीलाई। त्यसपछि चाहिँ तपाईको दुध, दही, मह, घिउ, तुलसी, गङ्गाजल आदि विशेषले तपाईले देवीलाई स्नान गराउनुहोस्। अनि त्यसपछि स्नान गरिसकेपछि देवी लक्ष्मीको विशेष गरेर भगवानको गणेशको आह्वान गर्नुहोस्, गणेशलाई मन्त्र जप गर्नुहोस्। त्यसपछि चाहिँ तपाईले चाहिँ आसनमा बसिसकेपछि निधारमा चन्दन कुमकुमको टीका लगाइदिनु, आफूले फुलको मालाहरू चढाइदिने। त्यसपछि कमलको फुलको माला, यदि कमलका फुलहरू छन् भने, अनि तपाईले खीर पकाउनु भएको छ भने फलफुल आदि चढाउने, सिक्काहरू चढाइदिने, घिउ या तेलको या बत्ती जुनसुकै बाल्दा पनि राम्रो हुन्छ। आरतीको लागि ज्योतिहरू बनाउने, सम्पूर्ण परिवारमा सँगै बसेर गणेश र पूजा, विशेष गरेर महालक्ष्मीको पूजा गर्ने, वैदिक मन्त्रहरू जप गर्ने, पूजा सकिसकेपछि आरती गर्ने, शङ्ख बजाउने, देवी लक्ष्मीसँग क्षमा माग्ने, पूजा समाप्त गर्नुहोस् र अन्तमा गएर देवी लक्ष्मीको आशीर्वाद सधैँभरि तपाईमा रहिरहनेछ। र यसै गरी र घरमा हरेक कुना कुनामा तपाईले चाहिँ बत्ती बालिदिनु होला। र दीपावलीको दिनमा झाडुको पूजा पनि विशेष गरेर भोलि गर्ने र तपाईको लागि लक्ष्मीको पूजा गर्दा साथमा झाडुको पनि पूजा गर्नाले गरिबीहरू हटेर जान्छ, घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। दीपावलीको दिनमा सुन चाँदीको विशेष गरेर महालक्ष्मीलाई चढाउनु, सिक्काहरू चढाउनु, लक्ष्मीको पूजा गर्नाले विशेष गरेर धन अनि सुख अनि शान्ति अनि समृद्धि अनि सफलताहरू निश्चित रूपमा प्राप्ति हुनेछन् भनेर शास्त्रमा बताइएको कारणले यी चिजहरूको विशेष गरेर फलो गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। यसै कारणले मैले यो समग्रमा भोलि लक्ष्मीको पूजा कसरी गर्ने, के के सामग्री चाहिन्छ भनेर लिएको छु। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।